माईजोगमाई र सन्दकपुर गाउँपालिका तथा सूर्योदय नगरपालिकाका माध्यमिक तहसम्म अध्ययन गर्ने छात्राहरूलाई नामसालिङ सामुदायिक विकास केन्द्रले महिला छात्रवृत्ति वितरण गर्दै आएको छ। जम्मा 52वटा विद्यालयमा 2054 सालदेखि प्रत्येक वर्ष छात्रवृत्ति वितरण गरिएको छ। विद्यालय गाभिने प्रक्रियाका कारण 2079 सालमा आइपुग्दा लक्षित विद्यालयको सङ्ख्या 45 मात्र भए पनि छात्रवृत्ति प्राप्त गर्ने छात्राहरूको सङ्ख्या वर्षेनी वृद्धि हुँदै आएको छ।
लक्षित महिला बालबालिकाहरूको शिक्षामा पहुँच पुर्याउनको लागि हामीले यो अक्षय कोषको व्यवस्था गरेका हौँ। यस अक्षय कोषबाट इलामका करिब 52 विद्यालयका 200 छात्राहरूलाई चाहिँ नियमित र दिगो रूपमा छात्रवृत्ति सञ्चालन गर्नका लागि यो हामीले स्थापना गरेका छौँ।
जिल्लाका साबिक 7वटा गाउँ विकास समिति नामसालिङ, नयाँ बजार, सोयाङ, जोगमाई, माबु, जमुना र गोर्खेमा रहेका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले प्रत्येक वर्ष छात्रवृत्ति पाउँदै आएका छन्। विद्यालयमा अध्ययनरत छात्राहरूको अध्ययनको निरन्तरताका लागि सहयोग गर्नु यस छात्रवृत्तिको मुख्य उद्देश्य रहेको छ।
पढाइको निरन्तरता जाने, पढाइलाई उत्साहित तरिकाले सिक्ने र यसले गर्दा गरिब विद्यार्थी र ज्यानदारलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसले गरिब विद्यार्थीहरूलाई माथिल्लो कक्षा जान आधार बनाएको छ।
कक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्न सफल र विशेष प्रकारको सृजनशीलता भएका गरिब तथा जेहेन्दार बालिकालाई यस्तो छात्रवृत्ति उपलब्ध गराइँदै आएको हो। यसबाहेक अशक्त, अपाङ्ग र घरबार तथा अभिभावकविहीन बालिकाहरू छात्रवृत्तिबाट लाभान्वित भएका छन्। लोपोन्मुख समुदाय र दलित समुदायका बालिकाले पनि स्वत यस्तो अवसर प्राप्त गरेका छन्। सम्भव भएसम्म अघिल्ला वर्षहरूमा छात्रवृत्ति प्राप्त गरेका छात्राहरूलाई नै प्राथमिकता दिई छनौट गरिदिन नासाबिकेले विद्यालयहरूलाई अनुरोध गरेको छ। जसअनुसार अधिकांश लक्षित विद्यालयहरूले अघिल्लो वर्ष छात्रवृत्ति प्राप्त गरेका छात्राहरूलाई नै निरन्तरताका लागि छनौट गर्दै आएका छन्।
वार्षिक रूपमा संस्थाले विद्यालयका लागि कोटा निर्धारण गर्छ बजेटको आधारमा र त्यो कोटा अनुसार विद्यार्थीहरू छात्राहरूको छनौट गर्ने काम सम्बन्धित विद्यालयले नै सम्पन्न गर्छ। हाम्रो एउटै मात्रै आग्रह, नियमितता दिनुपर्छ र अघिल्लो वर्ष प्राप्त गरेका छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूले नै अर्को वर्ष पनि छात्रवृत्ति प्राप्त गर्न योग्य रहन् र उनीहरूले नै निरन्तर रूपमा पाउन्, शिक्षामा उनीहरूको निरन्तरता रहोस् भन्ने एउटा हाम्रो आग्रह चाहिँ रहन्छ। तर विद्यार्थीहरूको छनौट गर्ने कुरा सम्बन्धित विद्यालयले नै गर्छ। अब यो क्षेत्रमा विशेष गरी जनजाति समुदायको बाहुल्यता रहेकाले पनि छोरा र छोरीको बिचमा शिक्षामा अन्तर पहिले धेरै थियो, यो कार्यक्रम सुरु गर्दा धेरै थियो भने अहिले केही न्यून भएको छ।
यस कार्यक्रमको माध्यमबाट छात्राहरूको पढाइलाई निरन्तरता दिन मद्दत पुग्ने विश्वास लिइएको छ। आर्थिक वर्ष 2079-80 को कार्यक्रम कार्यान्वयन हुँदासम्म 45वटा सामुदायिक विद्यालयका जम्मा 3277 जनाले छात्रवृत्ति पाइसकेका छन्। विक्रम सम्वत 2053 सालदेखि नगद रूपमा नै एनसिडिसीका राष्ट्रिय सल्लाहकार भगवती नेपालको पहलमा माकोतोमाकी नासाबिके महिला छात्रवृत्ति वितरण सुरु गरिएको हो।
2052 सालमा डाक्टर बेरी बिहालिकको पहलमा चाहिँ केन्ट के अरे ओन्टेरियो टिचर्स क्याथोलिक एसोसिएसनले महिला छात्रवृत्तिको लागि भनेर 50,000 रुपियाँ दियो र त्यो 50,000 रुपियाँको हामीले छात्रवृत्ति बाँड्यौँ र त्यसभन्दा पछि फेरि अर्को वर्ष पनि अब के गर्ने भन्दा अर्को वर्ष पनि थप्यो र फेरि त्यो पनि हामीले बाँड्यौँ। त्यसपछि म चाहिँ 2047 सालदेखि नै यो जाइका भोलिन्टियरहरूसँग काम गर्थेँ र जाइका भोलिन्टियरको इन्टर कन्ट्री ओरिएन्टेसन मैले चलाउँथेँ र त्यसपछि भोलिन्टियरहरू आउनुहुन्थ्यो, हाम्रो कुरा हुन्थ्यो। तर त्यो बिचमा आउनुभएको एकजना भोलिन्टियर, उहाँको नाम चाहिँ युको सोनागावा र युको सोनागावा चाहिँ बेसी सहरमा काम गर्नुहुन्थ्यो म्याथमेटिक्स टिचर भएर। उहाँले एक दिन मलाई के सोध्नुभयो भनेदेखि, नेपालजी तपाईँलाई पैसा आयो भनेदेखि तपाईँ के काममा प्रयोग गर्नुहुन्छ भन्नुभयो। त्यो प्रोग्राम हामी कसरी चलाउने छात्रवृत्तिको भन्ने हाम्रो कुरा भइराखेको बेलामा म त्यो पैसा चाहिँ हामी छात्रवृत्तिमा प्रयोग गर्छौँ भनेर मैले भनेँ उहाँलाई। अनि उहाँले के भन्नुभयो भने योभन्दा अगाडि मैले काम गरेको कम्पनीको मान्छेले चाहिँ धेरै तपाईँ नेपालमा गएर काम गर्दाखेरि यदि दुःख परेको ठाउँ देख्नुभयो भनेदेखि म पनि केही सहयोग गर्न सक्छु कि भन्नुभएको रहेछ। र त्यसपछि उहाँले यो छात्रवृत्तिको कुरा मैले गरेको सुनेपछि उहाँले सायद मलाई उपयुक्त मान्छे ठान्नुभयो होला। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने तपाईँ यो मान्छेलाई जापानमा इमेल पठाउनुहोस् भनेर एउटा ठेगाना दिनुभयो। उहाँको नाम चाहिँ माकोतोमाकी थियो। र त्यसपछि मैले स्कलरसिप प्रोग्राम चाहिँ कसरी चलाउने भनेर अलिकति डिटेलमा हामी छलफल गरेर त्यसको इमेल पठायौँ र कति पैसा चाहिन्छ भन्ने कुरा पनि हामीले $2000 भनेर मागेर पठायौँ। धेरै माग्न पनि डर लाग्यो। र त्यसपछि त्यो तुरुन्तै उहाँले के भन्नुभयो भने ल म $2000 दिन्छु भनेर भन्नुभयो। र हामीले फेरि त्यो छात्रवृत्तिको प्रोग्रामलाई नै फेरि कन्टिन्यू गर्नको लागि त्यो पैसा नामसालिङ एनसिडिसीमै पठायौँ। र त्यो एनसिडिसीमा पठाउँदाखेरि चाहिँ हामीले सबै कार्यक्रमहरू सबै त्यसको विधान नियम विनियम सबै बनाएर कसरी पाउने भन्ने कुराहरू सबै तय गरेर हामीले चाहिँ उहाँलाई इमेल पठाएको थियो। त्यही अनुसारले र हाम्रो एनसिडिसीले पनि त्यो अनुसार नै त्यो छात्रवृत्ति वितरण गर्नुभयो। र त्यसपछि पाउने उहाँहरू जति पाउने केटाकेटीहरू थिए उनीहरूको चाहिँ ओरिजिनल फोटो, फर्म, सबै पारिवारिक ब्याकग्राउन्डहरू सबै भएको चाहिँ उहाँहरूले फारम भरेर पठाउनु भएको थियो। र त्यही फारम हामीले चाहिँ फेरि उहाँलाई माकोतोमाकीलाई पठायौँ। र त्यो पठाइसकेपछि उहाँले अर्को वर्ष के भन्नुभयो भने यो त म अर्को वर्ष पनि दिन्छु भन्नुभयो। अनि त हामी पनि फेरि खुसी भयौँ र अर्को वर्ष दिने भए। अनि फेरि मैले मेरो श्रीमान र म भएर सल्लाह गरेर हामीले के भन्यौँ भनेदेखि यो छात्रवृत्तिको लागि चाहिँ हरेक वर्ष माग्नुभन्दा हामी यसलाई अक्षय कोष स्थापना गरौँ र अक्षय कोषमा चाहिँ हामी यस्तो यस्तो शर्त हुन्छ भनेर त्यो अक्षय कोषको बारेमा लेखेर यदि सक्नुहुन्छ भने तपाईँ हामीलाई एकैपल्ट पैसा दिनुहोस् र तपाईँहरूले दिएको पैसा राखेर हामी ब्याज मात्रै चलाउँछौँ भनेपछि उहाँले त्यो कुरा पनि स्वीकार गर्नुभयो। त्यसपछि कति पैसा चाहिन्छ भन्नुभयो। अब हामीलाई फेरि डर लाग्यो कति पैसा माग्ने। त्यसपछि हामीले 10 लाखसम्म पुर्याउनको लागि $17,000 मगायौँ, तर $17,000 को पनि 10 लाख पुग्दैन थियो। त्यसपछि एनसिडिसीले सबै शिक्षकहरूले स्कुलबाट गरेर सबैले उठाएर हामीले 10 लाख पुर्याउनको लागि उहाँलाई पठाएको थियो, तर त्यो पनि उहाँले हुन्छ भनेर पठाउनु भयो।
2054 सालमा नासाबिकेको पहल तथा जापानी उद्यमी तथा शिक्षाप्रेमी माकोतोमाकी मार्फत आर्थिक सहयोग प्राप्त गरेर छात्रवृत्ति अक्षय कोष स्थापना भएको हो। सुरुमा 10 लाखको अक्षय कोष स्थापना गरी सुरु भएको छात्रवृत्ति कार्यक्रमको हालको मूल पुँजी 1 करोड रहेको छ। सम्भवतः ग्रामीण क्षेत्रमा स्थापना भई क्रियाशील रहेका गैर सरकारी सङ्घ संस्थाहरूले व्यवस्थापन तथा सञ्चालन गरेको यो नै नेपालको सबैभन्दा ठूलो धनराशि अक्षय कोष भएको छात्रवृत्ति कार्यक्रम हो।
छात्राहरूको निम्ति जुन वितरण गरेकै बेलामा त्यहाँ भेला भएका त्यहाँ उपस्थित विद्यार्थी, विद्यार्थीका अभिभावकहरू, शिक्षकहरू र अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू सहित भएर चाहिँ अब यसलाई निरन्तरता दिनको लागि कसरी हामी वर्षेनी पैसाहरू उपलब्ध गराउन सक्छौँ भनेर कुराकानी गर्दाखेरि सबैले मद्दत गर्ने र एउटा अक्षय कोषको निर्माण गर्ने र त्यो अक्षय कोषको ब्याजबाट अनि वर्षेनी वितरण गर्दै लैजाने भन्ने कुराहरू चाहिँ त्यहाँ निर्णय भएको हुनाले सोही अनुरूप गर्ने गरेर चाहिँ अब यो महिला छात्रवृत्तिको कार्यक्रमलाई अगाडि बढाउने त्यस दिनको भेलाले जुन निर्णय गर्यो त्यही अनुसार एनसिडिसीले चाहिँ सङ्घ संस्था, विद्यार्थी, अभिभावक सबैबाट चाहिँ रकम जम्मा गरेर अनि विभिन्न सङ्घ संस्थाहरूबाट त्यहाँ सहयोग मागेर अनि त्यस पछाडि यो छात्रवृत्तिको एउटा अक्षय कोष बनाए। अनि त्यसैमा चाहिँ जापानिज एकजना दाताले चाहिँ फेरि धेरै पैसाहरू चाहिँ उपलब्ध गराएर त्यही जम्मा गरेर एउटा अक्षय कोषको स्थापना भयो र त्यसको ब्याजबाट चाहिँ यो छात्रवृत्ति कार्यक्रम वर्षेनी निरन्तर रूपमा चल्दै रह्यो।
कोषको सञ्चालन विनियम 2054 अनुसार अक्षय कोषबाट प्राप्त हुने ब्याजको 52% रकम कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने छात्राहरूलाई वितरण गरिन्छ। त्यसैगरी अक्षय कोषमा प्राप्त हुने घट्दो वार्षिक ब्याजदर र मुद्रास्फीतिलाई सन्तुलनमा राख्न कोषबाट प्राप्त वार्षिक ब्याजको 10% रकम मूल पुँजीमा थप हुँदै जाने अनिवार्य व्यवस्था गरिएको छ।
सहयोगी दाता बाहेक साबिकका उल्लेखित 7वटा गाविसहरू विद्यालय शिक्षक शिक्षिका, अभिभावक, विद्यार्थी, समाजसेवी र संस्थाका पदाधिकारी सदस्य र कर्मचारीहरूको समेत अक्षय कोषमा उल्लेख्य नगद योगदान रहेको छ।
यो निकै प्रभावकारी छ छात्राहरूको लागि। प्रेरणा यसले चाहिँ विद्यार्थीहरूलाई पढ्नको लागि प्रेरणा दिएकै छ। अभिभावकलाई पनि अरू अन्य छात्रवृत्ति, नेपाल सरकारले दिने छात्रवृत्तिभन्दा यो अलिकति ओजनदार पनि छ, अलिकति बढी ओजनदार भएको नाताले पनि अभिभावकहरूले पनि यसलाई चाहिँ एनसिडिसीले दिने छात्रवृत्ति चाहिँ केही काम दिन्छ, अलिकति सहयोग हुन्छ भन्ने बुझाइ छ। अब एकाध अभिभावकहरू त्यसलाई मनोरञ्जनात्मक क्षेत्रतिर पनि प्रयोग गर्लान्, स्वयं विद्यार्थीले नपाउने अवस्था पनि रहन्छ। तर धेरै चाहिँ एक्सर्साइज, धेरै भनाइ भइरहेको अवस्थाले गर्दाखेरि अब चाहिँ सकेसम्म यो सदुपयोग हुँदैछ भन्ने हाम्रो विश्वास छ।
स्थानीय सरकार र सम्बन्धित वडाका लिडर विद्यालयहरूसँगको समन्वयमा कार्यक्रम तय गरी सम्बन्धित विद्यालयले छनौट गरेका छात्राहरूलाई छात्रवृत्ति प्रदान गरिँदै आएको छ। प्रत्येक वर्ष सम्बन्धित स्थानीय तहमा कार्यक्रम पेश गरी पूर्व स्वीकृति लिएर यो कार्यक्रम सञ्चालन गरिँदै आएको छ।
विद्यालयले पनि विद्यार्थीहरूको आर्थिक स्थितिलाई पनि ध्यानमा राख्छ, शैक्षिक क्षमतालाई पनि ध्यानमा राख्छ र यसरी नै यसलाई वितरण गर्ने योजना गरिएको छ विद्यालयको तर्फबाट छनौट प्रक्रियामा। अब हाम्रो यस माईजोगमाई गाउँपालिका 4 नम्बर वडाको छात्रवृत्ति वितरण सधैँ पनि यही नेपाल ज्योति माविमा नै हुने गरेको थियो र यस वर्ष पनि यहीँ आयोजना गरिएको छ।
सुरुमा नगद, विद्यालय पोसाक र शैक्षिक सामग्रीहरू छात्रवृत्तिको रूपमा प्रदान गरिँदै आएकोमा आर्थिक वर्ष 2077-78बाट नगद नै छात्रवृत्ति प्रदान गर्न थालिएको छ। आगामी वर्षहरूमा शिक्षक र अभिभावकहरूको परामर्श र पृष्ठपोषणको आधारमा छात्रवृत्तिको मोडालिटी परिवर्तन गर्न सकिनेछ। प्राविधिक तथा सिपमूलक औपचारिक शिक्षामा पहुँच र सहभागिता अभिवृद्धिका लागि समेत यस कार्यक्रमले प्रोत्साहन गर्दै आएको छ।
अहिले हरेक किसिमबाट पहिला जुन स्कुल नपठाउने अभिभावकहरूले अनि छोराहरूलाई मात्रै स्कुल पठाउने जुन पहिला थियो, त्यस्तो चलन थियो, त्यसलाई चाहिँ कमसेकम सबै छोराछोरी छात्र छात्राहरू सबै एकै हुन्, यिनीहरूले सबैले स्कुल पाउनु पर्छ भन्ने जुन एउटा सोच थियो, त्यसलाई चाहिँ विकास भएर जाओस् भन्ने एउटा त्यसले चाहिँ यसले विशेष गरेर महिलाहरूलाई, महिला छात्राहरूलाई चाहिँ जुन यो छात्रवृत्ति वितरण गर्ने उद्देश्य हो।
आफ्ना छोरीहरूलाई बिचैमा पढाइ छोडाउन बाध्य परिवारले यस छात्रवृत्तिको आकर्षणका कारण पढाइलाई निरन्तरता दिएका छन्। गरिब तथा जेनदार छात्राहरूको पढाइको निरन्तरताका लागि यो कार्यक्रम सहयोगी सिद्ध भएको छ। सम्भव भएसम्म छात्रवृत्ति पाउने विद्यार्थीहरूलाई वर्षभर पुग्ने शैक्षिक सामग्रीहरूको व्यवस्थापन गर्न सहयोग पुग्ने अपेक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था एनसिडिसीले गरेको छ।